हेलो साथीहरू, सम्पूर्ण नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै स्वागत छ। म तपाईँहरूको प्रशिक्षक शिशिर रोकाया क्षेत्री। ओके, हामी निरन्तर क्वेसन अभ्यासमा छौँ। आज थप केही महत्त्वपूर्ण प्रश्न, विशेष गरी वन ऐन 2076सँग जोडिएका प्रश्नहरू लिएर म उपस्थित भइसकेको छु। र च्यानलमा नयाँ थपिनु भएको साथीहरूले कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र साथीहरूमा चाहिँ सेयर पनि गर्न नबिर्सिनुहोला। ओके, अब तपाईँहरूको जानकारी गराउँ तपाईँहरू सबैलाई। अब तपाईँहरूको प्रदेशगत वन रक्षक खुल्न सुरु अब मङ्सिर पुसबाट चाहिँ तपाईँहरूको सुरु हुन्छ है। प्रदेशगत वन रक्षक खुल्न अब सुरु हुने बेला पनि भएको छ यो वर्षको भ्याकेन्सी। सो अब क्लासको लागि क्लासहरू सुचारू भइसकेको छन्। अब तपाईँहरूलाई जुनसुकै प्रदेशको पनि आवश्यक पर्छ भने तपाईँले चाहिँ जोइन गर्न सक्नुहुनेछ। क्लास मजाले चाहिँ स्टार्टिङ डेबाट पनि तपाईँले पढ्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ दिएको नम्बरमा वाट्सएप गरेर 9867977575मा वाट्सएप गर्नुहोला है। यो दिएको नम्बरमा वाट्सएप गरेर चाहिँ क्लास जोइन गर्न सक्नुहुनेछ। क्लास तपाईँहरूलाई चाहिँ अन्तिमसम्म नै हुन्छ, वाट्सएप गरेर चाहिँ जोइन गर्नुहोला। सो अब ढिला नगरिकन हामी क्वेसनतर्फ लागौँ। पहिलो क्वेसन रहेको छ क्वेसन नम्बर 1, वन ऐन 2076 बमोजिम वन क्षेत्रको जग्गा उपलब्ध गराउँदा आयोजनाको सञ्चालकले कति वर्षसम्मका लागि रुख हुर्काउन तथा सम्भार गर्नका लागि आवश्यकता पर्ने रकम उपलब्ध गराउनु पर्ने प्रावधान रहेको छ भन्ने चाहिँ क्वेसन छ है। क्वेसन बुझ्नलाई सबै हामी वन ऐन 2076बाट आज हामी अभ्यास गर्छौँ। यदि वन ऐन 2076मा चाहिँ कुनै पनि जग्गाहरू उपलब्ध गराउँदाखेरि त्यो आयोजक जो ठुलो आयोजना परियोजनाको चाहिँ सञ्चालक हुन्छ त्यसले चाहिँ त्यो राष्ट्रिय वनमा चाहिँ वन रुखहरू हुर्काउनु पर्यो, संरक्षण गर्नु पर्यो, सम्भार गर्नु पर्यो भने कति वर्षसम्म चाहिँ उसले आम्दानी दिइराख्नुपर्छ अथवा चाहिँ उसले खर्च बेहोरिराख्नुपर्छ भन्ने क्वेसन हो। क 5 वर्षसम्म उसले बेहोर्नुपर्छ कि, ख 10 वर्षसम्म हो कि, ग 15 वर्ष हो कि, घ 20 वर्ष हो? यसको सही उत्तर के हो कमेन्ट गर्नु होला है। सबैले कमेन्ट पनि गर्नुहोला। यसको सही उत्तर के हो त? वन ऐन 2076 बमोजिम वन क्षेत्र दिइसके पश्चात उसले 5 वर्षसम्म निरन्तर के गर्नुपर्छ त? रकम दिइराख्नुपर्छ। त्यो रकम चाहिँ कहाँ जम्मा हुन्छ त? हाम्रो त्यो रकम चाहिँ यो दफा 45 वन ऐन 2076को दफा 45 बमोजिम स्थापित गरिएको चाहिँ वन विकास कोषमा चाहिँ जम्मा हुन्छ है। वन विकास कोषमा चाहिँ दफा 45मा वन विकास कोष छ, यो वन विकास कोषमा चाहिँ यो रकमहरू जम्मा हुने गर्छ भन्ने चाहिँ सम्झिने। प्रश्न नम्बर 2मा जाउँ। 2 नम्बरको प्रश्न यस प्रकार रहेको छ, वन ऐन 2076 बमोजिम खनिज पदार्थहरू अथवा खनिज अन्वेषण गर्न अनुमति कसले दिन सक्छ भनेको छ है। भनेको वन ऐन 2076मा तपाईँले चाहिँ यो खनिज पदार्थहरू जस्तै प्राकृतिक स्रोतहरू भनौँ न, अब खनिज पदार्थ भनेकै खनिजजन्य पदार्थहरू है, सुन, चाँदी, फलाम, हिरा, मोती यी छन् कि छैनन्, कुनै पनि वनमा, राष्ट्रिय वनमा छ कि छैन भन्ने कुराहरू अन्वेषण गर्न अनुमति। अन्वेषण गर्ने भनेको चाहिँ खोज तलास गर्ने काम है, खोज तलास अथवा चाहिँ अनुसन्धान यो चाहिँ काम कसले दिन्छ भनेर सोधेको हो। क नेपाल सरकार, ख वन मन्त्रालय, घ वन अधिकृत, घ सशस्त्र प्रहरी। यसमा चाहिँ अन्वेषण गर्न चाहिँ कसले अनुमति दिन्छ र उत्खनन गर्न कसले दिन्छ, दुईटै कुरा बुझ्नलाई है। परीक्षामा यसले झुक्याउँछ। वन ऐन 2076 बमोजिम अन्वेषण मात्रै गर्नु पर्यो, अनुसन्धान मात्रै गर्नु पर्यो खण्डमा चाहिँ कसले दिन्छ त? यसको सही उत्तर के हो त? वन मन्त्रालयले दिन्छ भनेर चाहिँ सम्झिनुहोस् है त। वन मन्त्रालयले यसको अनुमति दिन्छ। अब प्रश्न नम्बर 3मा जाउँ। 3 नम्बरको प्रश्न यस प्रकार रहेको छ, वन ऐन 2076 बमोजिम खनिज पदार्थहरू उत्खनन गर्न कार्य चाहिँ अनुमति कसले दिन्छ भनेको छ। अघि माथि हामी हेर्नुहोस् त, खनिज पदार्थहरू माथिको क्वेसनमा चाहिँ अन्वेषण थियो, अनुसन्धान गर्नु पर्ने थियो। पहिला चाहिँ त्यो ठाउँमा चाहिँ सुन, चाँदी, फलाम, हिरा, मोती केही छ कि छैन भन्ने कुराहरू त पहिला खोज तलास गर्नु पर्यो नि। ल छ है भन्ने थाहा भयो भने अब त्यसलाई उत्खनन गर्ने हो कि, अब त्यसलाई खनेर निकाल्ने हो। उत्खनन भनेको खन्ने काम, बाहिर निकाल्ने काम। अब निकाल्ने चाहिँ काम कसले दिन्छ त अनुमति? ए क नेपाल सरकार, ख प्रदेश सरकार, ग वन अधिकृत, घ सशस्त्र प्रहरी। अब खनिज पदार्थहरू उत्खनन गर्न पर्यो भने त्यतिखेर चाहिँ हामीलाई चाहिँ अब नेपाल सरकारको नाममा जान्छ यो कुनै पनि फेला परेको सम्पत्तिहरू है, त्यही भएर यो सबै नेपाल सरकारको हुन्छ, नेपाल सरकारले अन्तिम अनुमति दिन्छ भन्ने चाहिँ सम्झिने है त। दैलेखमा पेट्रोलियम पदार्थ अब त्यो निकाल्नु पर्यो भने नेपाल सरकारको अनुमति चाहिन्छ होइन, त्यही त हो नि। प्रश्न नम्बर 4मा जाउँ। 4 नम्बरको प्रश्न यस प्रकार रहेको छ, वन ऐन 2076 बमोजिम जलवायु परिवर्तन कुन सरकार अन्तर्गत हुन्छ है? जस्तै जलवायु परिवर्तन यो क्लाइमेट चेन्ज सम्बन्धी हेर्न पर्यो अथवा चाहिँ क्लाइमेट चेन्ज है, क्लाइमेट चेन्ज सम्बन्धी कुराहरू अथवा सम्मेलनका कुराहरू, जस्तै कोपमा अब जस्तै कोप 30 भयो होइन, कोप 30 कहाँ आउँदैछ त? ब्राजिलमा है, ब्राजिलमा। 31 कहाँ आउँदैछ त? कोप 31 अस्ट्रेलियामा होइन, अस्ट्रेलियामा हो। यो हेर्नुहोस् त, अब जलवायु परिवर्तनमा चाहिँ यो भनेको एउटा चाहिँ जस्तै कन्फरेन्स अफ पार्टिज भन्छौँ, यो सम्मेलनहरूमा भाग लिने कुराहरू होला अथवा जलवायु परिवर्तनको अथवा चाहिँ यो प्रमुख निकाय होइन, जस्तै नेपालमा रेड कार्बन केन्द्र भन्ने छ जसले चाहिँ यो जलवायु परिवर्तनका कुराहरू पनि हेर्छ। हेर्न चाहिँ यो सबै भनेको चाहिँ कसमा जान्छ त भन्दाखेरि चाहिँ क सङ्घीय सरकारमा, ख प्रदेश सरकारमा, ग वन अधिकृत, घ सशस्त्र प्रहरी भन्यो भने यसको सही उत्तर के हो त? जलवायु परिवर्तनका कुराहरू आयो भने पनि यो प्रमुख चासो भनेको सङ्घीय सरकारको हुनुपर्छ, नेपाल सरकारको हुनुपर्छ भनेर सम्झिने। यसको सही उत्तर के हो त? 4को क is the right answer है। एकदमै भिभिआई क्वेसन छन् यो सबै, वन ऐन 2076मा निकै महत्त्वपूर्ण क्वेसनहरू हुन् है। ऐन गाह्रो लाग्नेलाई यो भिडियो मजाले हेर्ने, धेरै नै गाह्रो लाग्छ ऐन नियमावली प्रदेशगत र सङ्घीय भने मजाले अहिलेदेखि हाम्रो क्लास पनि जोइन गरेर तपाईँले पढ्न सक्नुहुन्छ, किनभने क्लासमा तपाईँलाई एक एक शब्दहरू र ऐनको पुरै कण्ठस्थ हुन्छ। प्रश्न नम्बर 5मा जाउँ। वन ऐन 2076 बमोजिम कार्बन सञ्चित तथा उत्सर्जन न्यूनीकरण कुन सरकार अन्तर्गत पर्छ भनेर सोधेको छ। है, अब वन ऐन 2076मा चाहिँ यो कार्बन सिञ्चित गर्ने कुराहरू र उत्सर्जन न्यूनीकरण गर्ने कुराहरू, जस्तै तपाईँलाई चाहिँ हानिकारक ग्यासहरू चाहिँ न्यूनीकरण गर्ने कुराहरू यो कुन सरकारको जिम्मेवारी हो भन्यो भने क नेपाल सरकार, ख प्रदेश सरकार, ग वन अधिकृत, घ सशस्त्र प्रहरी भनेको छ। यसको सही उत्तर के हो त? यो कार्बन सिञ्चित र उत्सर्जन न्यूनीकरण चाहिँ नेपाल सरकारकै जिम्मामा हुन्छ भनेर सम्झिने। 5को के भयो त? क is the right answer है। 5को क चाहिँ के हो त? यसको सही उत्तर हो भनेर चाहिँ सम्झिनु होला। दिएको नम्बरमा तपाईँले यो दिएको नम्बरमा क्लास गर्न सक्नुहुनेछ। क्लास सुरु भइसकेको छ, तपाईँ जुनसुकै प्रदेशको पनि लिन सक्नुहुन्छ है त। प्रश्न नम्बर 6मा जाउँ। यस प्रकार रहेको छ, सशस्त्र वनरक्षक सेवाको गठन किन गरिन्छ? हेर्नुहोस् त, तपाईँलाई चाहिँ यो सशस्त्र वनरक्षक सेवाको चाहिँ गठन किन आवश्यक छ भनेर सोध्यो भने जस्तै वन ऐन 2076को वन ऐनको चाहिँ कति दफामा सशस्त्र वनरक्षक सम्बन्धी व्यवस्था छ त? कति दफामा छ? वन ऐन 2076को दफा कतिमा छ त? तपाईँले दफा पनि सोध्न सक्छ है। वन ऐन 2076को दफा 47मा यो सशस्त्र वनरक्षक गठन सम्बन्धी व्यवस्था छ। अब सशस्त्र वनरक्षक सेवाको गठन किन गरिन्छ भनेर सोध्यो भने किन आवश्यक छ त यिनीहरूको? क वन पैदावारको चोरी सिकारी रोक्नको लागि, ख वन्यजन्तुको अवैध चोरी शिकार रोक्नको लागि, ग वन सम्पदाको सुरक्षा गर्न, घ माथिका सबै भनेको छ। अब तपाईँलाई चाहिँ वनरक्षकको भनोस् वा सशस्त्र वनरक्षकको भनोस्, सबैको काम भनेको यो माथिको सबै नै हुन जान्छ है। घ is the right answer. किनभने वन पैदावार चोरी निकासी गर्न नदिनु, वन्यजन्तुको शिकार गर्न नदिनु, वन सम्पदाको रक्षा गर्नु, संरक्षण गर्नु नै के हो त? वनरक्षकको वा सशस्त्र वनरक्षकको प्रमुख दायित्व वा कर्तव्य हो भनेर चाहिँ सम्झिने। त्यही भएर यसको माथिका सबै होला। प्रश्न नम्बर 7मा जाउँ। 7 नम्बरको प्रश्न यस प्रकार रहेको छ, वन ऐन 2076 बमोजिम वन पैदावार आयात निर्यातका लागि कसले नाका तोक्न सक्छ? अब इन्टरनेसनल नाकाहरू जस्तै नेपालबाट कुनै देश पठाउनु पर्यो भने यो नाका कसले तोक्छ होला त? है, कुनै पनि इन्टरनेसनल नाकाहरू तोक्नु पर्यो भने इन्टरनेसनल बोर्डरका कुराहरू है, कुनै निश्चित बाटो तोक्नुपर्छ, जहाँ मन लाग्यो त्यही बाटो लिन मिल्दैन हो। यस्तो वन पैदावार आयात र निर्यात गर्दाखेरि ल्याउने र पठाउने काममा चाहिँ नाका चाहिँ कसले तोक्छ त? क प्रदेश सरकार, ख नेपाल सरकार, ग वन अधिकृत, घ सशस्त्र प्रहरी। है, यो आयात र निर्यातका लागि चाहिँ नाका कसले तोक्छ भनेर सोध्यो भने यसको सही उत्तर के हो त? यो पनि नेपाल सरकारले नै निश्चित बाटो तोकिदिएको हुनुपर्छ है। आयात निर्यातको प्रक्रियाहरू सबै नेपाल सरकारले गरेको हुनुपर्छ। एक देश र अर्को देशको सम्बन्धको कुराहरू, सिमानाका कुराहरू, त्यसै गरी चाहिँ यो मार्गका कुराहरू, यो सबै सङ्घीय सरकारसँग जोडिएको हुन्छ भन्ने चाहिँ सम्झिने है। ल, प्रश्न नम्बर हामी 8मा जाउँ। 8 नम्बरको प्रश्न यस प्रकार रहेको छ, वन ऐन 2076 बमोजिम वन पैदावार प्रयोग गर्न उद्योग, वन पैदावार प्रयोग गर्ने उद्योगले उद्योग सञ्चालन गर्नु पूर्व कसलाई जानकारी दिनुपर्छ भनेर सोधेको छ। अर्को भिभिआई क्वेसन है। यदि कुनै पनि वन पैदावारसँग आधारित उद्योगहरू सञ्चालन गर्नु पर्यो भने कसको जानकारी, अनुमति अथवा पूर्व स्वीकृति लिनुपर्छ भनेर सोध्यो भने कसलाई चाहिँ जानकारी दिनुपर्छ त? क डिभिजन वन कार्यालय, ख वन तथा भूसंरक्षण विभाग, ग वन तथा वातावरण मन्त्रालय, घ वन निर्देशनालय। कसलाई चाहिँ पूर्व जानकारी वा स्वीकृति दिनुपर्छ भनेर सोध्यो भने यो दिएको मध्ये जानकारी कसलाई दिनुपर्छ त? हामीले डिभिजन वन कार्यालयलाई जानकारी चाहिँ दिएको हुनुपर्छ है। उसलाई चाहिँ कस्तो किसिमको वन पैदावार आवश्यक पर्छ, कति आवश्यक पर्छ, यी कुराहरूको चाहिँ जानकारी डिभिजन वन कार्यालय उनीहरूले दिएको हुनुपर्छ भन्ने कुराहरू है। 8को क is the right answer.
र प्रश्न नम्बर 9मा जाउँ। 9 नम्बरको प्रश्न यस प्रकार रहेको छ। वन ऐन 2076 बमोजिम वन सम्बन्धी कुनै अनुसन्धानात्मक कार्य गर्न कुनै संस्थालाई अनुसन्धानात्मक कार्यका लागि कुनै वन क्षेत्र उपलब्ध गराउनु परेमा कसले उपलब्ध गराउन सक्दछ? पहिले क्वेसन बुझ्नु होला साथीहरू है। 9 नम्बरको प्रश्न हेर्नुहोस् त, 9 नम्बरको अलिक जटिल छ। यदि वन ऐन 2076 बमोजिम कुनै वन सम्बन्धी कुनै अनुसन्धानात्मक कार्य गर्न कुनै संस्थालाई अनुसन्धानात्मक कार्यका लागि कुनै वन क्षेत्र उपलब्ध गराउनु पर्यो भने कसले दिन्छ भन्न खोजेको, केही खोज अनुसन्धान गर्नु पर्यो भनेर चाहिँ कुनै संस्थालाई चाहिँ अनुसन्धान कार्य गर्नको लागि चाहिँ कसले यहाँ दिन्छ त? संस्थालाई चाहिँ अनुसन्धान कार्य गर्नको लागि चाहिँ कुन निकायले दिन्छ भन्न खोजेको सिम्पल अर्थ। क डिभिजन वन कार्यालयले, ख वन तथा भूसंरक्षण विभागले, ग वन तथा वातावरण मन्त्रालयले, घ वन निर्देशनालयले। यसको सही उत्तर के हो तपाईँहरूले कमेन्ट गर्नुहोस् त एकपटक। 9 पहिला कमेन्ट गर्नुहोस् है। क्वेसन बुझ्नु होला। वन सम्बन्धी अनुसन्धानमा कुनै अनुसन्धान कार्य गर्नु पर्यो भने त्यो संस्थालाई दिइन्छ, कसले चाहिँ दिन्छ त है, कसले चाहिँ संस्थालाई दिन्छ भनेर सोधेको। डिभिजन वन कार्यालयले दिन्छ कि वन तथा भूसंरक्षण विभागले दिन्छ कि वन तथा वातावरण मन्त्रालयले दिन्छ कि अनि वन निर्देशनालयले दिन्छ? यसको सही उत्तर के हो त? वन तथा वातावरण मन्त्रालयले कुनै संस्थाहरूलाई पनि उनीहरूले अनुसन्धान गर्न चाहेको खण्डमा अनुमति दिन्छ है। प्रश्न सिम्पल छ तर क्वेसन अलिकति नबुझिने खालको छ है। ल प्रश्न नम्बर 10मा जाउँ। 10 नम्बरको प्रश्न हेर्नुहोस् त। वन सम्बन्धी कुनै अनुसन्धानात्मक कार्य गर्न मन्त्रालय माताहतका निकायहरूलाई अनुसन्धानात्मक कार्यका लागि कुनै वन क्षेत्र उपलब्ध गराउनु परेमा कसले उपलब्ध गराउँछ? अर्को क्वेसन, त्यो माथिको र यो दुईटै क्वेसन फरक हो है, अलिकति बुझ्नु। क्वेसन उस्तै सुन्दाखेरि उस्तै देखे तापनि पढ्दाखेरि उस्तै उस्तै लागे पनि तर यहाँ अलिकति फरक छ। हेर्नुहोस् त, अघि हामीले माथि के भन्यौँ, कुनै संस्थालाई वन के अरे अनुसन्धान कार्य गर्नको लागि चाहिँ कसले दिन्छ भनेको थियौँ, मन्त्रालयले दिन्छ। एन्सर हाम्रो मन्त्रालय आएको थियो है। मन्त्रालयले कसैलाई अनुसन्धान गर्नको लागि चाहिँ जिम्मा दिन्छ संस्थाहरूलाई होइन, त्यो संस्थाले मागेको खण्डमा दिने कुन निकाय भन्यो भने मन्त्रालयले हो। अब यहाँ चाहिँ मन्त्रालय माताहतका निकायहरू, जस्तै मन्त्रालयका माताहतका निकाय भन्यो जस्तै डिभिजन वन कार्यालय भयो, प्रदेश वन निर्देशनालय भयो, सब डिभिजन वन कार्यालय होइन, यी विभिन्न छन् नि होइन। अब वन सम्बन्धी कुनै अनुसन्धानात्मक कार्य गर्न मन्त्रालय माताहतका निकायहरूलाई अनुसन्धानात्मक कार्यका लागि कुनै वन क्षेत्र उपलब्ध गराउनु पर्यो भने कसले उपलब्ध गराउँछ भन्यो भने मन्त्रालय माताहतकालाई चाहिँ कसले दिन्छ त? डिभिजन वन कार्यालयले दिन्छ कि वन तथा भूसंरक्षण विभागले दिन्छ कि वन तथा वातावरण मन्त्रालयले दिन्छ कि प्रदेश वन निर्देशनालयले दिन्छ? यसको सही उत्तर के हो त? ल कमेन्ट गर्नुहोस् त। अब मन्त्रालयका माताहतका निकाय भन्यो भने मन्त्रालयका माताहतका निकाय सबैलाई कसले हेर्छ त है? वन तथा कसले हेर्छ त? भूसंरक्षण विभागले हेर्छ है। ख is the right answer, वन तथा भूसंरक्षण विभागले हेर्छ। तर वन तथा भूसंरक्षण विभाग वन विभागलाई पनि कसले हेर्छ त? वन मन्त्रालयले हेर्छ। कुरा बुझ्नु होला है। मन्त्रालयको माताहतमा जुन विभाग छ, मन्त्रालयले विभागलाई हेर्छ, अनि विभागले के गर्छ त? मन्त्रालयका माताहतमा रहेका अरू सबै निकायहरूलाई चाहिँ विभागले नै हेर्छ। त्यही भएर चाहिँ यहाँ कसले हेर्छ त? यहाँ वन तथा भूसंरक्षण विभागले त्योभन्दा तल मन्त्रालयमा चाहिँ जोडिएका अरू सबै निकायलाई चाहिँ यसले हेरेको हुन्छ, अरू जिम्मा दिने काम चाहिँ यसकै हुन्छ भन्ने चाहिँ सम्झिने है। प्रश्न नम्बर 11मा जाउँ। यस प्रकार रहेको छ, राष्ट्रिय वनको कुनै भागलाई वन बिउ उद्यान कसले घोषणा गर्न सक्दछ है? वन बिउ उद्यान चाहिँ कसले घोषणा गर्न सक्छ ल भन्नुहोस् त। वन बिउ उद्यान विशेष गरी वन उत्पादन बिउ उत्पादन गर्ने ठाउँ। यो घोषणा भन्ने शब्द आयो भने तपाईँले घोषणा पक्कै पनि अलिकति ठुलो लेभलबाट हुन्छ भन्ने पनि सम्झिने। प्रदेश सरकारले गर्छ कि वन अधिकृतले गर्छ कि वन निर्देशकले गर्छ कि नेपाल सरकारले गर्छ? सही उत्तर के हो त? राष्ट्रिय वनमा चाहिँ कुनै पनि वन बिउ उद्यान चाहिँ घोषणा गर्नु पर्यो भने घोषणा तपाईँले पक्कै पनि नेपाल सरकारले नै घोषणा गर्ने हो भन्ने चाहिँ सम्झिनु पर्यो है। ल क्लासको लागि तपाईँलाई दिएको नम्बरमा वाट्सएप गर्नु होला है। क्लास आजैबाट तपाईँ जोइन गर्न सक्नुहुन्छ, क्लासहरू भइराखेका छन्। प्रश्न नम्बर 12मा जाउँ। यस प्रकार रहेको छ, वन पैदावार सङ्कलन है, वन पैदावार सङ्कलन, कटान, उपभोग, ओसार पसार, बिक्री वितरण वा विदेशी निकासी गर्न प्रतिबन्ध लगाई कसले लगाउन सक्छ भनेर सोधेको छ है। यो कुनै पनि वन पैदावार चाहिँ कटान गर्न, सङ्कलन गर्न, ओसार पसार गर्न, बिक्री वितरण गर्न र प्रतिबन्ध लगाउन चाहिँ कसले सक्छ भनेर सोधेको छ। प्रदेश सरकारले प्रतिबन्ध लगाउने हो कि वन अधिकृतले प्रतिबन्ध लगाउने हो कि वन निर्देशकले प्रतिबन्ध लगाउने हो कि नेपाल सरकारले लगाउने हो? यसको सही उत्तर के हो त? कुनै पनि प्रतिबन्ध लगाउने काम चाहिँ नेपाल सरकारले हो भनेर सम्झिने है। अनि यो वन ऐन 2076 प्रतिबन्ध लगाउने कुराहरू वन ऐन 2076 कति दफामा छ भन्ने पनि सोध्न सक्छ, दफाहरू पनि सोध्छ है। यो दफा कतिमा छ त? दफा 77मा चाहिँ के छ त? प्रतिबन्ध लगाउने कुराहरू छ है। सङ्कलन, उपयोग, ओसार पसार, बिक्री वितरण, विदेश निकासी प्रतिबन्ध लगाउने कुराहरू चाहिँ वन ऐन 2076 दफा 77ले दिएको प्रावधान हो भन्ने चाहिँ सम्झिनु पर्यो। यो नेपाल सरकारले प्रतिबन्ध लगाउने गर्छ है, यो पनि टिपोट गरेर पढ्ने। प्रश्न नम्बर 13 जाउँ। यस प्रकार रहेको छ, वन ऐन 2076 बमोजिम कसुर हुन लागेको कुराहरू चाहिँ कसुर हुन लागेको सुराग दिने, सुराग भनेको प्रमाण दिने वा अपराधी पक्राउ गर्न सहयोग गर्ने संस्था वा व्यक्तिलाई कति पुरस्कारको व्यवस्था गरिएको छ भनेर सोधेको छ है। कति इम्पोर्टेन्ट छ यो क्वेसन है, यो धेरै पटक सोधिसकेको छ, भिभिआई है, यो पनि भिभिआई नै हो। अब वन ऐन 2076 बमोजिम जसले चाहिँ अपराधीलाई पक्राउ गर्न सहयोग गर्छ, मद्दत गर्छ, कुनै सूचनाहरू दिन्छ भने त्यसलाई चाहिँ पुरस्कृत गर्नुपर्छ। राम्रो काम गर्नेलाई पुरस्कृत गर्ने, नराम्रो काम गर्नेलाई दण्डित गर्ने भन्ने सुन्नुभएको छ। अब कसैले सहयोग गर्छ भने त्यसलाई पुरस्कारको व्यवस्था छ। क कसुरदारलाई हुने जरिवानाको 5% पुरस्कार हो कि, ख कसुरदारलाई हुने जरिवानाको 10% पुरस्कार हो कि, ग कसुरदारलाई हुने जरिवानाको 15% पुरस्कार हो कि, घ कसुरदारलाई हुने जरिवानाको 20% पुरस्कार हो। ल तपाईँले कमेन्ट गर्नुहोस् त यसको सही उत्तर के हुनसक्छ है, कति प्रतिशत चाहिँ पुरस्कार स्वरूप चाहिँ दिने गरिन्छ। ल कमेन्ट गर्नुहोस् तपाईँले है, कति पर्सेन्ट चाहिँ दिने गरिन्छ होला, ल तपाईँले कमेन्ट गर्नुहोस् त है। यसको सही उत्तर के हो त? यसको सही उत्तर हो कसुरदारलाई हुने जरिवानाको 10% है, 10% त्यो व्यक्तिले पाउँछ। जस्तै 1 लाख जरिवाना कसैले तोकियो भने 10,000 त्यो व्यक्तिले पुरस्कार पायो कि है। 1 लाख कुनै व्यक्तिलाई चाहिँ कसुर जरिवाना तोकिएको छ भने 10 लाख त्यो सूचना दिने व्यक्ति, अपराध पक्राउ गर्न सहयोग गर्ने व्यक्तिलाई चाहिँ पुरस्कार राशि स्वरूप दिने गरिन्छ। यो सोधेको छ साथीहरू, यो चाहिँ ख्याल गर्नु होला है। 10%, 10% त्यसको भागमा जान्छ भने चाहिँ सम्झिने है। ल प्रश्न नम्बर 14 जाउँ। 14 नम्बरको प्रश्न यस प्रकार रहेको छ, वन ऐन 2076 बमोजिम वनको संरक्षण, विकास र उपयोगको सम्बन्धमा अनुगमन र मूल्याङ्कन कसले गर्दछ है। क्वेसन बुझ्नु होला। वन ऐन 2076 बमोजिम यदि वनको संरक्षण गर्नु पर्यो, विकास गर्नु पर्यो र उपयोग गर्नुको सम्बन्धमा यो अनुगमन र मूल्याङ्कन गर्ने निकाय कुन हो भनेर सोधेको छ। होल वनको। अब यो क्वेसन के पनि बुझ्नु पर्यो त भन्दा चाहिँ वन ऐन 2076 भनेको छ। वन ऐन 2076 भनेको चाहिँ यो सङ्घीय वन ऐन अथवा प्रमुख वन ऐन हो, सङ्घीय वन ऐन पनि भन्ने गरिन्छ यसलाई है। प्रदेशको होइन कि सङ्घको सङ्घीय वन ऐन पनि भन्ने बुझ्नु पर्यो। प्रदेशका ऐनको पनि ऐन नै हो यो भनेर सम्झिने, मुख्य ऐन हो यो चाहिँ। अब यसमा चाहिँ वनको संरक्षण गर्न, विकास गर्न, उपयोग गर्ने सम्बन्धमा अनुगमन र मूल्याङ्कन गर्ने निकाय कुन हो? वन तथा भूसंरक्षण विभाग हो कि, वन निर्देशनालय हो कि, वन तथा वातावरण मन्त्रालय हो कि, प्रदेश स्थित वन हेर्ने मन्त्रालय भनेको प्रदेश वन मन्त्रालय हो भनेको है। यसको सही उत्तर के हो त? वन ऐन 2076 बमोजिम सङ्घीय वन तथा वातावरण मन्त्रालयले, प्रमुख मन्त्रालयले के गर्छ त? वनको संरक्षण, विकास, सदुपयोग, उपयोग सम्बन्धमा बेला बेला अनुगमन यसले पनि गर्छ, यसैको जिम्मेमा पर्छ भन्ने चाहिँ सम्झिने है। यसैले जिम्मा लिएको हुन्छ र यसैले अरूलाई गर्न पनि पठाउँछ। प्रश्न नम्बर 15मा जाउँ। यस प्रकार रहेको छ, वन ऐन 2076 बमोजिम प्रदेशभित्रको वनको व्यवस्थापन सम्बन्धमा अनुगमन र मूल्याङ्कन कसले गर्दछ? अब प्रदेशभित्रको वनको कुराहरू गरेको छ अब चाहिँ है। वन ऐन 2076मा उल्लेख चाहिँ छ, तर यदि प्रदेशभित्रको वनको व्यवस्थापन गर्नु पर्यो भने अब प्रदेशभित्रको वनको चाहिँ अनुगमन र मूल्याङ्कन कसले गर्ने त? वन तथा भूसंरक्षण विभागले हो कि, वन निर्देशनालयले हो कि, वन तथा वातावरण मन्त्रालय हो कि, प्रदेश स्थित वन हेर्ने मन्त्रालय भनेको प्रदेशको वन मन्त्रालयले हो। यसको सही उत्तर के हो त? पक्कै पनि प्रदेशभित्रको वनको व्यवस्थापन गर्नु पर्यो भने प्रदेश स्थित वन हेर्ने मन्त्रालयले गर्छ नि होइन। घ is the right answer. प्रदेश स्थित वन हेर्ने मन्त्रालयले नै के गर्छ त? यसको बाँकी चाहिँ अनुगमन, मूल्याङ्कन, व्यवस्थापन सबै उसैको जिम्मामा हुन्छ भन्ने चाहिँ सम्झिने है। प्रश्न नम्बर 16मा जाउँ। यस प्रकार रहेको छ, वन ऐन 2076 बमोजिम प्रदेशभित्रको वनको व्यवस्थापन सम्बन्धमा प्रदेश मन्त्रालयले अनुगमन र मूल्याङ्कन गरी प्रतिवेदन कहाँ बुझाउनुपर्छ? अघि हाम्रो उत्तर के आएको थियो? प्रदेशभित्रको वन व्यवस्थापनको जिम्मा चाहिँ प्रदेश मन्त्रालयलाई हुन्छ, हाम्रो उत्तर आयो होइन। प्रदेश स्थित हेर्ने वन मन्त्रालय भनेकै प्रदेश मन्त्रालयले हो, प्रदेशको वन तथा वातावरण मन्त्रालय हो। अब उसले अनुगमन र मूल्याङ्कन गरेको चाहिँ जुन रिपोर्ट छ, प्रतिवेदन भनेको रिपोर्ट, एनुअल रिपोर्ट, वार्षिक रिपोर्टहरू अथवा मासिक, त्रैमासिक रिपोर्टहरू कहाँ बुझाउनुपर्छ, कहाँ पेस गर्नुपर्छ भनेर सोधेको छ। कहाँ बुझाउनुपर्छ र ल कमेन्ट गर्नुहोस् है। क वन तथा भूसंरक्षण विभागमा, ख वन निर्देशनालयमा, ग वन तथा वातावरण मन्त्रालयमा, घ प्रदेश स्थित वन हेर्ने मन्त्रालयमा। यसको सही उत्तर के हो? ल कमेन्ट गर्नुहोस् है। कहाँ चाहिँ बुझाउनु पर्छ होला, कहाँ बुझाउनु पर्छ होला? ल कमेन्ट गर्नुहोस् है। प्रदेश स्थित चाहिँ यो प्रदेशभित्रको वनको व्यवस्थापनको सम्बन्धमा प्रदेश मन्त्रालयले अनुगमन र मूल्याङ्कन गरेको छ भने त्यो बुझाउने भनेको पक्कै पनि सङ्घीय मन्त्रालयमा हो। वन तथा वातावरण मन्त्रालयमा सङ्घीय सङ्घीय मन्त्रालयमा। अप्सन ग is the right answer है। सङ्घीय मन्त्रालयमा बुझाउनुपर्छ भन्ने चाहिँ सम्झिने है। ल 17मा जाउँ। वन ऐन 2076 बमोजिम जिल्लाभित्र विभिन्न वन व्यवस्थापन पद्धति अपनाइएको छ, यहाँ अपनाइएको भन्ने सम्झिनु है। अपनाइएको वनको डिभिजनल वन अधिकृतले अनुगमन र मूल्याङ्कन गरी प्रतिवेदन कहाँ कहाँ पेश गर्नुपर्छ है। जुन एउटा जिल्लाभित्र चाहिँ कुन वन व्यवस्थापन पद्धति लागू गरिएको छ भन्ने कुराहरू चाहिँ डिभिजन वन अधिकृतले वा डिभिजन वन कार्यालयले हेर्ने हो। अनि तिनीहरूले त्यो रिपोर्ट बनाइसकेपछि जुन अनुगमन र मूल्याङ्कनको रिपोर्ट छ उनीहरूले कहाँ बुझाउनुपर्छ भन्ने मात्रै हो। कहाँ बुझाउनुपर्छ त? क वन तथा भूसंरक्षण विभागमा, ख प्रदेश स्थित वन मन्त्रालयमा, ग क र ख दुवै, घ कुनै पनि होइन भनेको छ। एक एक प्रतिलिपि चाहिँ डिभिजन वन कार्यालयले वन विभागमा पनि र प्रदेश स्थित वन मन्त्रालयमा पनि बुझाउनुपर्छ। त्यही भएर ग is the right answer. हाम्रो उत्तर के भयो त? माथिको दुईटैमा बुझाउनु पर्ने भएको हुनाले चाहिँ क र ख दुवै हाम्रो यसको सही उत्तर भयो भने चाहिँ सम्झिनु पर्यो है। यी दुवैमा चाहिँ के गर्नुपर्छ त? यी दुवैमा बुझाउनुपर्छ भन्ने चाहिँ सम्झिनु पर्यो है त। ल प्रश्न नम्बर 18मा जाउँ। यस प्रकार रहेको छ। वन ऐन 2076 बमोजिम जिल्लाभित्र विभिन्न वन व्यवस्थापन पद्धति अपनाइएका वनको अनुगमन र मूल्याङ्कन कसले गर्छ? माथि उत्तर आइसकेको छ। अनुगमन र मूल्याङ्कन कसले गर्छ त? जिल्लाभित्रको चाहिँ है, जिल्लाभित्रको वनको चाहिँ अनुगमन र मूल्याङ्कन चाहिँ कसले गर्छ भनेर सोधेको छ। एउटा जिल्लाभित्रको चाहिँ कसले गर्छ होला? ल तपाईँले कमेन्ट गर्नुहोस् त है। क डिभिजनल वन अधिकृतले, ख नेपाल सरकारले, ग प्रदेश सरकारले, घ वन रक्षकले। ए यसको उत्तर के हुनसक्छ? पक्कै पनि एउटा जिल्लाभित्रको वन व्यवस्थापन पद्धति कस्तो छ भन्ने कुराहरू अनुगमन र मूल्याङ्कन गर्नु पर्यो भने पक्कै पनि डिभिजनल वन अधिकृतलाई गरिन्छ। पहिलाको के थियो त? जिल्ला वन अधिकृत भन्ने चलन थियो है। पहिलाको जिल्ला वन अधिकृत भन्ने जुन थियो, जुन जिल्ला वन अधिकृत थियो, यसैलाई चाहिँ 2075 साल पछाडि चाहिँ के भयो त? डिभिजनल वन अधिकृत भन्न थालिएको है। ल प्रश्न नम्बर 19मा जाउँ। यस प्रकार रहेको छ। वन ऐन 2076 बमोजिम थुनामा राख्ने अनुमति मागेमा मुद्दा हेर्ने अधिकारीले तहकिकात सन्तोषजनक रूपमा भए नभएको विचार गरी सन्तोषजनक रूपमा तहकिकात भइरहेको देखेमा बढीमा कति दिनसम्म थुनामा राख्न अनुमति दिन्छ? यो पनि पढ्नु भएको छ। अब वन ऐन 2076 बमोजिम हिरासतमा कति समय राखिन्छ, थुनामा कति समय राखिन्छ भनेर धेरै पटक सोधिसकेको छ यो क्वेसन है। मोस्ट रिपिटेड क्वेसन, 3 देखि 4 पटक सोधिसक्यो अहिलेसम्म वनरक्षकलाई। अब तपाईँलाई यसपटक पनि सोध्छ यो क्वेसन है, कतै न कतै कुनै न कुनै प्रदेशमा स्योर सोध्छ। अब तपाईँले चाहिँ हेर्नुहोस् त, अब कुनै पनि व्यक्तिलाई चाहिँ वनको केसमा चाहिँ कति दिनमा थुनामा राख्न सकिन्छ भन्ने यो क्वेसनको थिम सारांश। क 25 दिनसम्म, ख 30 दिनसम्म, ग 35 दिनसम्म, घ 40 दिनसम्म भनेको छ। हाम्रो वनको केसमा अथवा वन ऐनको केसमा, वनको केस भन्दा बित्तिकै वन ऐन 2076 बमोजिम भन्ने नै हो। 76 बमोजिम भन्यो भने हाम्रो चाहिँ 25 दिन भयो है, यो 25 दिन यो उत्तर भयो। तर तपाईँलाई यति मात्र नसोधेर कहिलेकाहीँ चाहिँ यो निकुञ्ज ऐन छ नि, निकुञ्ज ऐन भनेको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन, निकुञ्ज ऐन भनेको 2029 है, यो 2029 यो बमोजिम पनि सोध्छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 बमोजिम भन्यो भने हाम्रो चाहिँ 45 दिन, यो पनि सोधेको छ। यो तिनटै पढ्ने। अर्को साइटिस ऐन है, साइटिस ऐन कति छ त हाम्रो 73 छ है, साइटिस ऐन 2073 यो बमोजिम पनि सोध्न सक्छ, यसको चाहिँ 90 दिन। यो तिनटै क्वेसनहरू सोधेको हुनाले चाहिँ तपाईँले चाहिँ वन ऐन दुई हजार वन ऐन चाहिँ 25 दिनसम्म, निकुञ्ज ऐन चाहिँ 45 दिनसम्म र साइटिस ऐन चाहिँ तपाईँलाई चाहिँ 90 दिनसम्म भनेर चाहिँ सम्झिनु पऱ्यो। यो तिनटै तपाईँलाई प्रश्न सोधेको छ। अहिलेको उत्तर चाहिँ 25 दिन। यो तिनटैमा कुनै न कुनै एउटा प्रश्न सोधिरहेको छ बारम्बार है, यसलाई पनि नोट डाउन गर्नुहोला। ल प्रश्न नम्बर हामी 20मा जाउँ। 20 नम्बरको प्रश्न यस प्रकार रहेको छ। वन ऐन 2076 बमोजिम कसुरको जाँचबुझ र कार्यविधि कुन परिच्छेदमा उल्लेख गरिएको छ भनेर सोधेको छ। परिच्छेद 15मा, परिच्छेद 16मा, परिच्छेद 17मा, परिच्छेद 18मा। यसको सही उत्तर के हो? यसको सही उत्तर के हो त? कुनै पनि कसुरको जाँचबुझ र कार्यविधि सम्बन्धी व्यवस्था चाहिँ परिच्छेद कतिमा छ त? 16मा छ भनेर चाहिँ सम्झिने है त। ल प्रश्न 21मा जाउँ। 21 नम्बरको प्रश्न यस प्रकार रहेको छ। नाइन अथवा चाहिँ नाइनलाई हामी के भन्छ त? एउटा चाहिँ यो संरक्षित वन्य जन्तु पनि भनेर सम्झिनुहोस्। नाइन अथवा हामीले त्यसलाई ग्रेट तिब्बतियन सिप पनि भन्छौँ अथवा हिमाली भेडा भनेर चिन्दा पनि हुन्छ है। नाइनको वैज्ञानिक नाम के हो भनेर सोधेको छ। ल 21मा हेर्नुहोस् त, नाइन अथवा चाहिँ ग्रेट तिब्बतियन सिप भनेको जङ्गली हिमाली जङ्गली भेडाको चाहिँ वैज्ञानिक नाम के हो भनेर सोधेको छ। क एलोरस फल्जेन्स, ख मस्सस क्रायोगास्टर, ग पेन्थेरा युनिसिया, घ ओबिसमन भनेको छ। यसको सही उत्तर के हो त? अभिसमन हो भनेर चाहिँ सम्झिनु पर्यो है। यो भनेको चाहिँ नाइन हो है। अनि पेन्थेरा युनिका, यो वैज्ञानिक नामहरू पनि पढ्ने सोधिरहेको छ परीक्षामा। पेन्थेरा युनिसिया भनेको चाहिँ हिउँ चेतुवा है, हिउँ चेतुवा है। त्यसपछि मसस क्रायोगास्टर भनेको चाहिँ कस्तुरी मृग, कस्तुरी मृग। एलोरस फल्जेन्स भनेको चाहिँ हाब्रे है, हाब्रे अथवा चाहिँ रातो पान्डा। ल हाम्रो उत्तर के हो त अहिले चाहिँ अभिसमन हो भन्ने चाहिँ सम्झिने है। यो अरूको पनि वैज्ञानिक नाम चाहिँ पढ्ने तपाईँहरूले। 22 नम्बरमा जाउँ, यस प्रकार रहेको छ। ढोरपाटन शिकार आरक्षणको क्षेत्रफल कति रहेको छ? अहिले चाहिँ नेपालको एउटा मात्र शिकार आरक्षण क्षेत्र जो चाहिँ 3वटा जिल्लामा फैलिएको छ, जिल्ला 3, कुन कुन जिल्ला ल कमेन्ट गर्नुहोस् त है, कुन कुन जिल्ला ल त जिल्ला चाहिँ कुन कुन हो ल त कमेन्ट गर्नुहोस् है त। अनि यो चाहिँ कति क्षेत्रफलमा फैलिएको छ भनेर सोध्यो भने क 1325 वर्ग किलोमिटर, ख 1225 वर्ग किलोमिटर, ग 1326 वर्ग किलोमिटर, घ 1236 वर्ग किलोमिटर। यसको सही उत्तर के हो त? ढोरपाटन शिकार आरक्षण क्षेत्र कति चाहिँ क्षेत्रफलमा फैलिएको छ भनेर तपाईँलाई परीक्षामा सोध्यो भने यसको उत्तर के आउँछ त? ल कमेन्ट गर्नुहोस् त। ढोरपाटन शिकार आरक्षण क्षेत्र चाहिँ कतिवटा जिल्लामा फैलिएको, सरी कति क्षेत्रफलमा फैलिएको छ भनेर सोध्यो भने यसको हाम्रो उत्तर के हो त? क is the right answer, 1325 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ भने चाहिँ सम्झिनु पऱ्यो है त। र 23 नम्बरमा जाउँ, यस प्रकार रहेको छ। नेपालको कुन भौगोलिक क्षेत्रमा सबैभन्दा धेरै वन क्षेत्र रहेको छ? यो भौगोलिक क्षेत्रको आधारमा अहिलेको नयाँ तथ्याङ्क है, अहिलेको रिपोर्ट हेर्ने, पुरानो पढेर हुँदैन है। अहिलेको रिपोर्ट, नयाँ रिपोर्ट डेली त्यही भएर अपडेटेड हुने, पुरानो पढेर काम लाग्दैन, पुरानो किताब पनि काम लाग्दैन है। जे कुरा पनि अपडेटेड पढ्नुपर्छ, अपडेटेड कुराहरू सोध्छ। नेपालको कुन भौगोलिक क्षेत्रमा सबैभन्दा धेरै वन क्षेत्र रहेको छ? क चुरे क्षेत्र, ख तराई क्षेत्र, ग उच्च पहाड, घ मध्य पहाड। यसको सही उत्तर के ल कमेन्ट गर्नुहोस् है। नेपालको कुन भौगोलिक क्षेत्रमा अहिले सबैभन्दा धेरै वन क्षेत्र छ भने चाहिँ क्वेसन काट्यो भने यसको उत्तर तपाईँले के दिनुहुन्छ? अहिले मध्य पहाडतिर मिडिलमा चाहिँ धेरै छ भने चाहिँ सम्झिने है, धेरै मिडिलमा रहेको छ भने चाहिँ सम्झिने। सबैभन्दा थोरै भनेको तराईमा छ। प्रश्न नम्बर 24मा जाउँ, यस प्रकार रहेको छ। साउनमा कतिवटा मुलुकहरू सहभागिता रहेका छन्? मैले साउनको बारेमा धेरै पटक पढाइसकेँ। South Asian Wildlife Enforcement Network भन्छ यसलाई है। यसको पुरानो फुल फर्म पनि के हो भनेर सोध्न सक्छ। मैले अगाडि पनि धेरै भिडियोमा भनिसकेको छु, सो मैले अहिले चाहिँ लेखाइनँ आज। South Asian Wildlife Enforcement Network के त? South Asian Wildlife Enforcement Network है। अब यसमा चाहिँ कतिवटा मुलुक छन् भनेर सोध्यो भने तपाईँले चाहिँ म्यानमारदेखि अफगानिस्तानसम्म रहेका चाहिँ एसियाका 8वटा मुलुकहरू भनेर सम्झिने। यसको सही उत्तर के हो त? 8वटा देशहरू छन् भनेर सम्झिने है। यसले अवैध रूपमा वन्यजन्तु चोरी निकासी एसियन मुलुकहरूमा नियन्त्रण गर्ने काम गर्छ है। ल प्रश्न नम्बर 25मा जाउँ, यस प्रकार रहेको छ। वनबाटिका रेडियो कार्यक्रममा कस्ता कार्यक्रमहरू प्रसारण गरिन्थे? वनबाटिका कार्यक्रममा कस्तो खालको कार्यक्रम प्रसारण गरिन्छ त? समाचारहरू हो कि अन्तर्वार्ता हो कि कुराकानी हो कि माथिका सबै भनेको छ। सबै कुराहरू गरिन्थे, मिटिङ, अन्तर्वार्ता, समाचार, पब्लिकेसन सबै कुराहरू गर्ने गरिन्थे है। 26मा जाउँ, यस प्रकार रहेको छ। नेपालमा आयुसिएनले वर्गीकृत गरेका कतिवटा संरक्षित क्षेत्र रहेका छन्? आयुसिएनले वर्गीकृत गरेका संरक्षित क्षेत्र कतिवटा छन्? आयुसिएन भनेको International Union for Nature Conservation भन्छौँ। यसले चाहिँ नेपालको चाहिँ कतिवटा संरक्षित क्षेत्रलाई वर्गीकृत गरेको छ त? भनेको कुन कुन आयुसिएनका जस्तै क्याटेगोरीहरू छन् नि, 6वटा क्याटेगोरीमा चाहिँ कतिवटा चाहिँ वर्गीकृत नेपालमा यसले गरेको छ भनेर सोधेको, कतिवटा गरेको छ त? यसको सही उत्तर के हो? 2, 3, 4, 5। ल कमेन्ट गर्नुहोस् त, पहिला क्वेसन बुझ्नु होला है। वर्गीकृत गरेका जस्तै तपाईँले चाहिँ नेसनल पार्क है, नेसनल पार्कलाई वर्गीकृत गरेको छ नि होइन, नेसनल पार्कलाई वर्गीकृत गरेको छ, नेसनल पार्क निकुञ्जलाई वर्गीकृत गरेको छ, कतिमा राखेको छ? त्यस्तो आइआई दिएको छ होइन। आयुसिएनले निकुञ्जको लागि चाहिँ कुन वर्गीकृतमा राखेको छ भन्यो भने यो सेकेन्डमा राखेको छ। त्यसै गरी वाइल्ड लाइफ रिजर्भहरू है, वन्यजन्तु आरक्षण भनौँ न है, वन्यजन्तु आरक्षण, वन्यजन्तु आरक्षणलाई कुन क्याटेगोरीमा राखेको छ? चौथोमा राखेको छ है। त्यसै गरी अब संरक्षण क्षेत्र है, संरक्षण क्षेत्र अथवा मध्यवर्ती क्षेत्र, संरक्षण प्लस मध्यवर्ती कुरा एउटै क्याटेगोरीभित्र राख्यो भने त्यो डबल गिनी काउन्ट हुँदैन, यसलाई चाहिँ छैटौँभित्र भन्यो भने कतिवटा वर्गीकृत भयो त हाम्रा? 3वटा भए हो, तिनमा 3वटा छन् भने चाहिँ सम्झिने है त।
प्रश्न नम्बर 27मा चाहिँ यस प्रकार रहेको छ, बाँसको लट्ठीले रुखको उचाइ नाप्दा सामान्यतः कति उचाइसम्मको रुख उचाइ नापिन्छ भनेर सोधेको छ। भन्न खोजेको हामीलाई चाहिँ यदि बाँसको लट्ठी भएको केसमा चाहिँ लट्ठीले चाहिँ उचाइ नाप्नु पर्यो भने कति उचाइसम्मको चाहिँ रुख चाहिँ उचाइ नाप्न सकिन्छ होला त? 10 मिटरसम्मको, 15 मिटरसम्मको, 20 मिटरसम्मको कि 25 मिटरसम्म? ल कमेन्ट गर्नुहोस् त, कति मिटर उचाइसम्म चाहिँ हामीले नाप्न सक्छौँ होला है। ल तपाईँहरूको कमेन्ट गरौँ है, सबैले चाहिँ कमेन्ट पनि गर्नु होला साथीहरू है त, कमेन्ट पनि गर्नुहोस्। हामीले 10 मिटरसम्मको नाप्न सक्छौँ, रुख 10 मिटरसम्म छ भने हामीले बाँसको लट्ठीबाटै नाप्न सकिन्छ भन्ने चाहिँ सम्झिने। प्रश्न नम्बर 28 यस प्रकार रहेको छ, यो धेरै इम्पोर्टेन्ट पनि छ। रानीताल कुन संरक्षित क्षेत्रमा पर्दछ? यो सोधेको छ है। यो तपाईँलाई चाहिँ सुदूरपश्चिमको वन अधिकृतमा पनि सोधेको यो क्वेसन, वन अधिकृतमा पनि सोधेको छ। यो अहिलेको सेटमा हामीले दुईवटा क्वेसन चाहिँ वन अधिकृतमा सोधेको क्वेसन पनि अभ्यास गरेका छौँ। रानीताल कुन संरक्षित क्षेत्रमा पर्छ? क सगरमाथा राष्ट्रिय निकुञ्ज, ख शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, ग चितवन राष्ट्रिय निकुञ्ज, घ बर्दिया राष्ट्रिय निकुञ्ज। यसको सही उत्तर के हो त? रानीताल कुन संरक्षित क्षेत्रमा पर्छ भन्यो भने शुक्लाफाटामा पर्छ भने चाहिँ सम्झिने। यसको सही उत्तर के हो त? शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा पर्छ भने चाहिँ सम्झिने। प्रश्न नम्बर 29मा जाउँ, यस प्रकार रहेको छ, सामुदायिक वन स्रोत सर्वेक्षण 2061 अनुसार लाथ्राका लागि स्याम्पल प्लटको साइज कति हुन्छ? एउटा लाथ्राको लागि चाहिँ स्याम्पल प्लट साइज छुट्याउनु पर्यो भने कति हुनुपर्छ, कति लिनुपर्छ? क 100 वर्ग मिटर, ख 500 वर्ग मिटर, घ 25 वर्ग मिटर, घ 10 वर्ग मिटर। है, कति लिनुपर्छ त? 100 वर्ग मिटर हो कि, खमा 500 हो कि, गमा 25 वर्ग हो कि, घमा 10 वर्ग मिटर? यसको सही उत्तर के हो त? हामीले चाहिँ लाथ्रा भनेको छ, लाथ्रा भनेको स्याप्लिङ है, लाथ्रा भनेको स्याप्लिङ, बिरुवा भनेको सेडलिङ। यसको लागि हामीले 25 वर्ग मिटर लिनुपर्छ भन्ने सम्झिने है त। 100 वर्ग मिटर भनेको चाहिँ के हो त? पोलको लागि, 500 भनेको चाहिँ ट्रीको लागि, 10 कम आयो भने यो चाहिँ के त, के को लागि हो त? यो चाहिँ हाम्रो सिडलिङको लागि है। बिरुवाको चारवटा स्टेज पनि आयो, के आयो त? ट्री आयो, पोल आयो, स्याप्लिङ आयो, सिडलिङ आयो, चार प्रकारको बिरुवाको अवस्था रहेछ, बिरुवाको स्टेज रहेछ भन्ने सम्झिने। प्रश्न नम्बर 30 छ, 30 नम्बरको प्रश्न यस प्रकार रहेको छ, वन सङ्कलन गरिने क्षेत्रमा प्लटको निर्धारण कसले गर्छ? है, कुनै प्लट निश्चित ठाउँमा चाहिँ कुन ठाउँबाट चाहिँ काठ सङ्कलन गर्ने भन्ने कुराहरू चाहिँ तोक्ने ठाउँलाई नै प्लट भन्छौँ हामीले। डिभिजनल वन अधिकृतले तोक्ने हो कि प्रदेश वन निर्देशकले तोक्ने हो कि सहायक वन अधिकृतले तोक्ने हो कि कम्तीमा रेन्जर दर्जाको वन प्राविधिक कर्मचारीले तोक्ने हो? है, वन क्षेत्रमा प्लट निर्धारण गर्ने काम चाहिँ डिएफओले गर्छ, डिभिजनल वन अधिकृतले गर्छ भन्ने चाहिँ सम्झिने साथीहरू है त। ल, तपाईँहरूलाई चाहिँ तपाईँहरूको क्लास सुरु भइसकेको छ हिजो अस्तिबाट। सो दिएको नम्बरमा 98 67 97, अब भ्याकेन्सी खुल्ने टाइम पनि भइसकेको छ, भ्याकेन्सी खुल्छ अब केही समयमा। सो भ्याकेन्सी खुलिसकेपछि तयारी गर्छु भन्यो भने एभरेज तयारी हुन्छ, फेरि अर्को पटक तयारी गर्नै पर्छ, किनभने एकैचोटि नाम निस्किन अलिक गाह्रो नै हुन्छ। अहिले सङ्ख्या धेरै छ वनरक्षकमा तयारी गर्नेको। सो दिएको नम्बरमा वाट्सएप गरेर वाट्सएप गर्नुहोला। यदि वाट्सएप भेटिएन भने पहिला नम्बर सेभ गर्ने अनि वाट्सएपमा सर्च बारमा गएर सर्च गऱ्यो भने, नाम गऱ्यो भने भेटिन्छ। दिएको नम्बरमा चाहिँ वाट्सएप गरेर तपाईँले क्लासको लागि जोइन गर्न सक्नुहुनेछ। सर अब क्लासमा चाहिँ के के पाउँछ भन्नुहुन्छ? पहिला हेर्नुहोस् त, तपाईँहरूको दैनिकी 1 घन्टाको पढाइ हुन्छ है, 1 घन्टाको विषयवस्तु पाठ्यक्रम पढ्छौँ। 2 नम्बरमा हामीले चाहिँ 60वटा प्रश्नको दैनिकी 60 प्रश्न सेटको प्रश्न मोडेल परीक्षा दैनिकी परीक्षा हुन्छ डेली है, हप्तामा होइन, डेली, ख्याल गर्नुहोस्। अरू ठाउँ डेली हप्तामा गरिन्छ भने हाम्रोमा दैनिक इक्जाम हुन्छ डेली 60वटा प्रश्नको। यो हिसाबले महिनामा 1800वटा त क्वेसन इक्जामबाटै प्र्याक्टिस हुन्छ। 3 नम्बरमा नोट पाउनुहुन्छ, नोट पिडिएफ फर्ममा है, एकदमै स्पेसल नोट तपाईँहरूलाई चाहिँ सर्टकट क्युट तरिकाले इक्जाम लक्षित नोटहरू पाउनुहुन्छ। 4 नम्बरमा रेकर्ड भिडियो पाइन्छ है, रेकर्ड सामग्री, किनभने अनलाइन कहिलेकाहीँ क्लास छुट्यो भने के गर्ने त, no worries, record video revision गरेर हेर्न पाइन्छ। 5 नम्बरमा तपाईँले अब शनिबार अथवा चाहिँ शुक्रबारको दिन ओएमआर सिटमा इक्जाम हुन्छ, अरू दिन त्यसैमा गोलो लगाउने हुन्छ भने शनिबार ओएमआर सिटमा पनि अभ्यास हुन्छ, त्यो हामीले चेक गर्छौँ। अब छैटौँमा इन्टरभ्यूको अन्तर्वार्तासम्म पूर्ण तयारी है, अन्तर्वार्ता तयारी पनि यसैमा तपाईँले चाहिँ त्यो पछि छुट्टै शुल्क तिरेर अथवा को सरसँग अथवा चाहिँ फेरि सर खोज्नुपर्ने आवश्यक हुँदैन। थुप्रै बाहिरका विद्यार्थीहरू पछि लास्टमा गएर अन्तर्वार्ताको लागि हामीसँग जोइन गरेका हुन्छन्। सो तपाईँलाई चाहिँ यदि क्लासमा अहिलेदेखि जोइन भयो भने एउटा निर्धक्कसँग फाइनलसम्म पढ्न पाइयो। भन्नु खोजेको अब यसै एउटै अब कुनै प्रदेशको, जस्तै तपाईँ एउटा कुनै प्रदेशको जोइन गर्नुभयो भने त्यो प्रदेशको तपाईँले चाहिँ सुरुदेखि लिएर है कोर्स मात्रै कम्प्लिट होइन है, धेरै ठाउँमा चाहिँ कोर्स कम्प्लिट गरेको मात्रै पैसा लगेको देखिन्छ कोर्स कम्प्लिटको है। अब धेरै जसो विद्यार्थीले चाहिँ कम्प्लेन त्यसरी पोख्नु भएको हुन्छ, कोर्स कम्प्लिट होइन, कोर्स कम्प्लिट त तपाईँलाई 1 महिनामा 1.5 महिनामै सकिन्छ नि, वनरक्षकको कोर्स कम्प्लिट गर्न गाह्रो भएन।
कोर्स सकेर मात्रै भएन, विद्यार्थीले बुझ्न पर्यो। त्यही भएर तपाईँलाई चाहिँ जहिले तपाईँले आज जोइन गर्नुभयो भने आजबाट तपाईँले चाहिँ फाइनल इक्जाम तपाईँको जहिले होस् है, 5 महिना लागोस्, 6 महिना लागोस्, 8 महिना लागोस्, 10 महिना लागोस्, 1 वर्षै लागोस्, तपाईँलाई चाहिँ इक्जामको डेटसम्म तपाईँले चाहिँ पढिराख्ने हो, रिभिजन भइरहेको छ, पढाइ भइरहेको छ। त्यो भयो भने निखारिँदै गइन्छ कि। जस्तै एक प्रदेशमा भएन भने अर्को प्रदेशमा त त्यो विद्यार्थी ढुक्कका साथ सिफारिस हुन्छ नि। हो, त्यो भएको हुनाले चाहिँ तपाईँलाई चाहिँ इक्जामसम्म नै के हुन्छ त त्यो पढाइ हुन्छ। सो र फेरि सर फी अरू अरू बेला बेला थप्नुपर्छ कि भन्ने हो त, फी चाहिँ केही पनि थप्नु पर्दैन। एकचोटि जुन तपाईँलाई चाहिँ सुरुको एउटा सामान्य फी लगिएको हुन्छ, यो सामान्य एकदमै न्यून है, नेपालभरिकै सबभन्दा सामान्य फी हो। त्यो फीमा तपाईँले फाइनलसम्म पढ्न पाउनुहुन्छ। सो यति धेरै अफरहरू छ तपाईँलाई एउटैको लागि। अब कोर्स कम्प्लिट मात्रै होइन कि तपाईँलाई चाहिँ फाइनल इक्जाम इन्टरभ्यूसम्मै पढाइ हुन्छ। दिएको नम्बरमा तपाईँले चाहिँ सिट फुल हुनुभन्दा अगाडि चाहिँ, किनभने छिट्टै छिट्टै हाम्रो सिट फुल भइसकेको हुन्छ। सो दिएको नम्बरमा वाट्सएप गरेर तपाईँले चाहिँ मजाले जोइन गर्न सक्नुहुनेछ है त। ल, अब आजलाई यति नै गरौँ, बाँकी क्वेसनहरू चाहिँ हामी भोलि सल्भ गर्नेछौँ। सो साथीलाई चाहिँ यो जानकारी पनि गराउनु होला, साथीमा सेयर पनि गर्नु होला। र बाँकी चाहिँ हामी भोलि नयाँ भिडियोमा भेट्नेछौँ। सबैको शुभ रहोस्। Have a great day, great day, great day. शुभ रहोस् दिन।